नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी मुलुकको औद्योगिक व्यावसायिक वातावरणका बारेमा कुराकानी गर्छौँ। खास गरी पछिल्लो समय केही वर्ष यता मुलुकको औद्योगिक व्यावसायिक वातावरण ठिकठाक छैन। नेपाल राष्ट्र ब्याङ्कको अध्ययन प्रतिवेदन नै हेर्ने हो भने गत वर्ष उद्योगहरू 44.5% क्षमतामा मात्र सञ्चालन भए। जेनजी प्रदर्शनपछि त झन् निजी क्षेत्र त्रसित छ। खास गरी निजी क्षेत्रमा भएको जुन आगजनी, तोडफोड र लुटपाट छ, त्यसले लगानीको सुरक्षा नभएको भन्दै निजी क्षेत्र सरकारसँग सुरक्षाका लागि याचना गरिरहेको छ। खास गरी मुलुकमा लगानीका लागि अहिलेको वातावरण कस्तो छ, निजी क्षेत्रले के खोजिरहेको छ, यी लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ फुटवेयर म्यानुफ्याक्चरिङ अफ नेपालका केन्द्रीय अध्यक्ष रुद्र नेउपाने। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँ ठिक हुनुहुन्छ, तर तपाईँको व्यावसायिक वातावरण अहिले ठिकठाक छैन भनेर तपाईँहरू सरकारसँग हारगुहार गरिरहनु भएको छ, होइन?
यस्तो छ, व्यावसायिक वातावरण त पहिला कुरा त नेपाल जस्तो विकासोन्मुख देश, अल्प विकसित देश, अझ त्यहाँमध्ये पनि भूपरिवेष्टित देश लगायतका कुराहरू छँदै थियो। त्यो हुँदाहुँदै पनि हामीसँग मनोबलका हिसाबले, इच्छाशक्तिका हिसाबले, आँटका हिसाबले हामी नेपालीहरू व्यावसायिक रूपमा हाम्रा बाबुबाजेले कमाएको वीरताको आँट चाहिँ व्यावसायिकतामा कन्भर्ट गरिराखेका थियौँ। जब यो पछिल्लो लामो समयदेखि परिवर्तनका नाममा प्रत्येकपल्ट प्रत्यक्ष अप्रत्यक्ष व्यवसायीलाई निशाना बनाइयो भन्ने हाम्रो अनुमान थियो। यो पछिल्लो जेनजीका नाममा भएको जेनजी आन्दोलन होइन, त्यो 24 गतेको आन्दोलन जेनजीको नाममा भएको ब्ल्याकमेलिङ भन्नुपर्छ यसलाई। यसले सबैजनालाई, जस्तो उद्योगी व्यवसायीलाई त धेरै धेरै छिया छिया पारेको छ, छेद विच्छेद मनस्थितिमा छौँ हामी। त्यो सँगसँगै कस्तो भने औद्योगिक व्यवसायी पनि यो सेक्टरको उद्योगिक व्यवसायी चाहिँ सन्तुष्ट छ भन्ने अवस्था पनि छैन क्या। चाहे टुरिज्म होस्, चाहे उत्पादन उद्योगका कुराहरू होस्, चाहे अरू बैंकिङ सेक्टरका सबै कुराहरू कस्तो भइदियो भने जब निजी सम्पत्तिमा तोडफोड आगजनी भयो, त्यसले चाहिँ के देखिन्छ भने जस्तो धेरै पहिला चाहिँ साधु सन्त तथा के अरे साहु महाजनहरू भनेर सम्बोधन गरिन्थ्यो अरे, अब साहु महाजन होइन साधु सन्त मात्रै हुनुपर्छ भन्ने अवस्था आयो। भने व्यावसायिक हुनलाई या सम्पत्ति आर्जन गर्न के का लागि गर्छ मान्छेले भने उपभोग गर्न, त्यो इज्जत साथ बाँच्नका लागि गर्छ। आजको अवस्थामा सम्पत्ति आर्जन गर्ने या उद्यमशील गर्ने, उद्यमशीलता बढाउने भनेको टार्गेटेड होइन हो भन्ने अवस्था सिर्जना हुँदाखेरि उद्योगिक व्यवसायीहरू असाध्यै विक्षिप्त छन्। त्यो सँगसँगै एउटा निजी सम्पत्तिका कुराहरू भए, अर्को त्यो दिनको एकदम कसैले उठाउन नसकेको नउठाएका कुराहरू के हो भने 24 गते 10-11 घन्टा राज्यविहीन भयो, त्यसको जिम्मेवारी कसले लिने?
हो।
फेरि पनि अब यो सचेतना कार्यक्रम गर्ने, नैतिक शिक्षाका कुराहरू, अर्थतन्त्र भनेका के हो कुराहरू सबै बुझाउने कुराहरू होलान्। छिटफुट सबै थोक बुझाइरहँदा पनि सबैको दिमाग र मनस्थिति एउटैमा बुझिन्छ र प्रयोग हुन्छ भन्ने छैन। यो यस्ता खालका अराजक गतिविधि हुन्छ भनेर नि सुरक्षा निकाय, प्रशासन, सरकार लगायतका संरचना हुनुपर्ने हो। जब त्यो 24 गते 10-11 घन्टा पुलिस निशस्त्र भाग्नु पर्यो, प्रधानमन्त्रीले राजीनामा दिएर राष्ट्रपतिले राजीनामा स्वीकृत भइरहँदाखेरि राति 10 बजे मात्रै नेपाल आर्मीले आफूलाई मुभ गर्न सही ठान्यो। यो लगायतका कुराहरू त्यहाँ त्यो सँगसँगै अब ब्युरोक्राट्सका साथीहरूले पुलिस, सशस्त्र पुलिस चलाउन सक्ने अवस्था भएन, के भयो, सबै कुराहरूले गर्दाखेरि अराजकता या राज्यविहीनता भन्ने कुराले एकदम धेरै छटपट लागिरहेको छ। यो कुरो विश्व बजारमा सुनियो भने विदेशी लगानी र टुरिज्म त ध्वस्त नै हुन्छ। हामीले यो अब धेरै व्याख्या नगरिकन नि भएको छैन, व्याख्या गर्न पनि भएको छैन। यसमा यो
भनेको बढी बोल्दाखेरि फेरि टार्गेटेड होला कि भन्ने त्रास छ।
होइन, टार्गेटेड त होइन, अब बाँकीमा के छ र भन्ने छ। धेरै बोलेर अन्तर्राष्ट्रिय जगतमा हाम्रा छवि धेरै धुमेलिएला भनेर हामी अझै संयमित हुनुपर्छ, यसलाई अझै सहज रूपमा मनन गर्नुपर्छ।
सबैभन्दा पहिला चाहिँ 24 गतेको घटनाक्रममा को को कहाँ कहाँबाट कमी कमजोरी भयो त्यो सर्वपक्षीय, चाहे सरकार, चाहे नेपाल आर्मी पुलिस फोर्सहरू, चाहे आन्दोलन आयोजककर्ताहरू या विशेष गरी आन्दोलनको नाममा घुसपैठ भएका तत्त्वहरू आउन नदिनलाई त्यस्ता ती साथीहरू या भुल र अन्जानमा त्यो दिन हौसेका साथीहरू, हौसेका मान्छेहरू जो कोही हुन्छ, सबै तबका, तह, समूह, व्यक्ति सबैजनाले एकदम भित्र आत्मसमीक्षा गर्नुपर्छ सबभन्दा पहिला, त्यो गलत थियो भनेर, र यो कहिल्यै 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 सम्झन नै नपर्ने गरी मेटिनुपर्छ। यो मेटिसकेपछि, यो मेटिनका लागि मेटिसकेपछि तत्काल ट्रिटमेन्ट, उपचार गर्नुपर्छ। नेपालमा आर्थिक उन्नति गरेर यो एकदम छिटो छिटो, असाध्यै छिटो छिटो आर्थिक गतिविधिलाई एक्टिभ बनाएर यो अर्थतन्त्रलाई प्रतिस्पर्धी, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाइएन भनेदेखि फेरि नेपालको अर्थतन्त्र र नेपालको आम जनमानस, त्यो living standard, income source, thinking लेभललाई matching नभएर कस्तो भइरहेको छ भने कोल्टे परिरहेको छ। नेपालमा बसेर सर्भाइभ हुन नसक्ने, निर्वाह हुन नसक्ने भन्ने आम विशेष गरी काम गर्न सक्ने युवाहरूको मानसिकता र नेपालमा काम गरेर इज्जत पाइँदैन भनेर विदेश गइराखेका थिए मान्छेहरू।
हो,
अब केही उद्यम व्यवसाय गरेर पनि सुरक्षित छैन भनेर विदेश जालान् भन्ने डरले पनि हामीले एकदम छिटो छिटो कल्पनै गर्न नसकेको गतिमा यो अर्थतन्त्रलाई मजबुत बनाउनु पर्नेछ। हामीले टुटेका विश्वासहरूलाई एकदम कन्फिडेन्टका साथ प्रस्तुत गर्नुपर्नेछ, त्यसलाई कन्फिडेन्टका साथ कार्यान्वयन पनि गर्नुपर्नेछ।
त्यसका लागि त सरकारले पनि साथ दिनु पर्यो नि।
र त्यसलाई भने नि यो सरकारले त, सरकारको त ड्युटी यो 24 घन्टे ड्युटी हो अब, होइन, साथ दिने होइन। सरकारले धेरै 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 होमवर्क गर्नु पर्यो। त्यो चाहिँ के आउनु पर्यो भनेदेखि अबका दिनमा सरकार भनेको तीन तहका सरकार, ब्युरोक्रेसीमा बसेर नेतृत्व गरिरहनु भएका ब्युरोक्रासरहरू, नेपाल पुलिस, नेपाल आर्मी, सशस्त्र पुलिस सबैजना बसेर एउटा आम जनतालाई र विशेष गरी उद्योगी व्यवसायी र अर्थतन्त्रसँग प्रत्यक्ष सरोकार राख्ने तबकालाई विश्वस्त हुने गरी एउटै प्लेटफर्ममा एउटै भाषामा बोल्नु पर्यो र त्यो बोलेका कुराहरू बोलेको 1 मिनट पछाडि कार्यान्वयन हुन थाल्नु पर्यो।
त्यो चाहिँ के भन्नु पर्यो?
अब के हुनु पर्यो भनेदेखि हामीबाट भएका या हामीले गर्दा गर्दै नसकेका 24 गतेका घटनाहरू, यो अब भदौको 24 गतेको घटनाहरूबाट भएका क्षति अब हामी हुन्जेल या अब यो नेपालमा कहिल्यै पनि हुन दिँदैनौँ, जस्तो सुकै मूल्य चुकाएर जस्तो सुकै निर्णय लिनु पर्दाखेरि पनि यो हल्ला खल्लाका नाममा घुसपेट, घुसपेटका नाममा चाहिएको भन्दा बढी आक्रोशित अनि सस्तो लोकप्रियताका लागि तोडफोड, यी सबै कुराहरू हुन दिँदैनौँ र हाम्रो ठाउँबाट राज्यविहीनता, दण्डहीनता हुन दिँदैनौँ भनेर जुनसुकै कलम बोक्नेले या बन्दुक बोक्नेले यो राज्यका सबै संयन्त्रहरू जो जो जिम्मेवार हुन जरुरी छ, वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म, एकजना आर्मी पुलिसको सिपाहीदेखि चिफसम्म, आइजिपी आर्मीको चिफसम्मले कन्फिडेन्ट हुने गरी हुन चाहिँ नेतृत्वले कन्फिडेन्ट गराउनु पर्यो। जस्तो एकजना सिपाहीले आएर या एकजना तल्लो लेभलको कर्मचारीले भन्न खोजेको होइन, मैले सबैजना कन्फिडेन्ट हुनु पर्यो। यो अस्तिको 24 गतेको आन्दोलनले देख्दाखेरि अर्थतन्त्रमा धेरै धेरै असर परिरहेको छ, तर मैले देखिरहेको त आर्मी पुलिसको चेन अफ कमान्डमा पनि अलिअलि प्रब्लम हुने हो कि त्यो दिन कसरी ज्यान जगाउने पुलिसले भनेर सबै पुलिस वृत्तहरूमा भागाभाग भयो। अहिले पनि हात हतियार हराइराखेका छन्। आज पुलिसले कसरी काम गरिराखेका होला, पीडा छ होइन। यो कुरालाई धेरै व्याख्या गर्ने भट्याउने भन्दा नि अहिले मैले भनेको जस्तो सबै तबकाको जस्तो ब्युरोक्रासर होइन र पोलिटिसियन अनि सुरक्षा फौज, तिनी सबैजना बसेर कन्फिडेन्ट गराउनु पर्यो मिनिमम।
तर त्यो तपाईँहरू भन्नुभएको छ त्यो कन्फिडेन्स ल्याउने, तर त्यसका लागि त तपाईँहरू कन्फिडेन्स दीर्घकालीन योजना खोजिरहनु भएको छ। तर अहिले भदौ 24 गते देख्दा देख्दै तोडफोड भएका, लुटपाट भएका सिसी क्यामेराको फुटेज लगेर दिएर ल हजुर यिनीहरूलाई कारवाही गरिदिनु पर्यो भन्दा पनि सरकारले कारवाही नगरेर तपाईँहरू फेरि याचना गरिरहनु परेको छ, लौ न तिनीहरूलाई कारवाही गरिदेऊ नत्र फेरि अर्को पटक पनि आन्दोलन हुँदाखेरि हाम्रा लुटपाट गर्न आउने हुन् कि भनिरहनु परेको छ।
अब यसको हो जस्तो त्यति बेला सरकारी संरचना, निजी क्षेत्रका संरचनाहरू भौतिक सम्पत्ति भए र मान्छेको मानसिक संरचनाहरू ध्वस्त छेदविच्छेद बनिएको छ। यो तपाईँले अहिले भनेका क्वेसनहरू लिएर हिँडिरहँदाखेरि अर्को के छ भने त्यो हुनलाई, त्यो परिस्थिति आउनलाई आम जनताको दिमागमा त्यस्तो बन्नका लागि राजनीतिकर्मी ब्युरोक्रासरहरू भ्रष्ट भए, प्रगति भएन, त्यसो भएको कारणले भएको भन्ने एउटा भाष्य छ। त्यसमा पनि निजी क्षेत्र न उतापट्टि न यतापट्टि निजी क्षेत्र कोही दोषी छैन। हामी त थप निर्दोष यो साधुलाई सुली लगाउने काम भइरहेको छ। त्यो सँगसँगै अर्को चाहिँ के हो भने अहिले भ्रष्टाचार गर्नेलाई पनि कारवाही गर्नु पर्यो, राज्य संरचना दोहन गर्नेलाई पनि कारवाही गर्नु पर्यो, यो आफ्नो अधिकार दुरुपयोग गर्नेलाई पनि कारवाही गर्नु पर्यो। हामीले कारवाही गर्नु पर्यो भनेको गर्नु पर्दैन भनेको होइन, तर तँलाई पनि कारवाही भएन, त्यसो भएको कारणले म पनि गल्ती गर्छु, मलाई पनि कारवाही हुनु हुँदैन भन्दा त अब कारवाही गर्नु पर्यो भएन क्या, कसले धेरै नराम्रो गर्ने भन्ने कम्पिटिसन जस्तो पो देखियो। यो मार नेपालले मात्रै होइन, कुनै पनि विश्वको सबैभन्दा विकसित देश जुनसुकै ठाउँले पनि अस्तिको जस्तो एक्टिभिटी घटनाको मार खप्न सक्दैन। त्यसो भएको कारणले सबैजना आफू आफू ठाउँबाट संवेदनशील हुन जरुरी छ। म कारवाहीमा परे पनि कारवाही भोग्न तयार छु, मैले जानी नजानी गलत गरेँ, जोही पक्षले सबैले भ्रष्टाचार गर्नेले या अख्तियार दुरुपयोग गर्नेले या आन्दोलनका नाममा घुसपैठमा गलत गर्नेले म कारवाही भोग्न तयार छु। किनभने यदि म कारवाहीको भागीदार भइनँ भने मेरो देश कोल्याप्स हुन सक्छ, मेरो सन्तान कोल्याप्स हुन सक्छन्, मेरो छोराछोरी सन्तान नाति नातिना 21 पुस्तेले मलाई सराप छ। मैले यो धर्म छाडेको भने कर्तव्य छाडेको भन्ने हुन्छ। त्यसो भएको कारणले यदि म दोषी हो भने कारवाही हुनुपर्छ भनेर सबभन्दा पहिला आफूले आत्मसमीक्षा गर्न जरुरी छ। र आत्मसमीक्षा गरिसकेपछि मान्छेले आत्मआलोचना गर्छ र समीक्षा र आत्मआलोचना गरिसकेपछि त्यसले आफूलाई बदल्न जरुरी छ। र यो सबै मैले भनेको यो दार्शनिक कुराले मात्रै काम गर्दैन र राज्यका संरचनामा बसेका कुराहरूले दण्डहीनतालाई अन्त्य गर्न जरुरी छ।
त्यसको लागि त सुरुवात गर्नु पर्यो नि होइन? तपाईँहरूले माग गरेको लौ न हजुर, 24 गते घुसपैठ भएर तोडफोड गर्ने लुटपाट गर्नेलाई पनि त कारबाही गरेर त देखाइदिनु पर्ला नि।
सबैभन्दा पहिला त हामीले मागै गर्न पर्ने कुरा के हो भने दण्डहीनताको अन्त्य हुनुपर्दछ। जतिसुकै तपाईँ मान्नु सबैभन्दा विकसित र सबैभन्दा सर्वसम्पन्न भयो भने नि आगोले सक्ने समय कति लाग्छ? 24 गते त आगोले सकेको होइन। जतिसुकै तपाईँको विश्वको सबैभन्दा सम्पन्न राष्ट्र भन्नुहोस्, जहाँ जहाँ त्यहाँ पाए त्यहीँ त्यहीँ आगो सल्कायो भने कति मिनट, कति दिन, कति घन्टामा सकिन्छ। त्यस्तो अवस्थाको राज्य बनेको थियो नेपाल। त्यसो भएको कारणले दण्डहीनताको अन्त्य हुनुपर्दछ र दण्डहीनताको अन्त्य सँगसँगै 23 गते, 24 गते होइन, 23 गते जसरी युवा साथीहरू आन्दोलित हुनुभयो, त्यो आन्दोलित हुन परेका कुराहरू चुस्त दुरुस्त सर्भिस नभएका, अख्तियार दुरुपयोग भएका, भ्रष्टाचार भएको ती कुराहरूको पनि कन्ट्रोल हुनुपर्छ।
उनीहरूका मागसँग चाहिँ निजी क्षेत्रको पनि सहमति छ।
तर त्यो पनि नहुने, यो पनि नहुने। अब अहिले त के भने त्योभन्दा अगाडिकालाई पनि कारवाही हुनुहुँदैन, यहाँभन्दा पछाडिकालाई 24 गतेको घटना गलत घटनाक्रम गर्नेलाई पनि कारवाही हुनुहुँदैन, त्योभन्दा पछाडिको पनि कारवाही हुनुहुँदैन भन्दा यहाँ चाहिँ कस्तो छ भने दण्डहीनताको कम्पिटिसन भयो। दण्डहीनताको अन्त्य हुनुपर्छ, प्रशासनहीनताको अन्त्य हुनुपर्दछ, राज्यहीनताको अन्त्य हुनुपर्छ। र त्यो सँगसँगै अब अर्को गर्ने भनेको संस्कार र संस्कृतिको विकास हुन जरुरी छ। संस्कार र संस्कृति भनेको आज पनि हिजो अब हामीले अहिले उमेरका हिसाबले मान्छेलाई व्याख्या गरिरहेका छौँ, त्यो गलत छ। उमेरको हिसाबले होइन, उसको इन्टेन्सनका हिसाबले व्याख्या हुनुपर्दछ, उसको एक्टिभिटीको हिसाबले व्याख्या गर्नुपर्दछ र काम गर्ने संस्कारको विकास गर्नुपर्छ। मान्छेको दिमागमा काम गरेर खानुपर्छ भन्ने संस्कारको विकास गर्नुपर्छ। हिजो चिया पसलमा कुरा गर्ने मान्छे, हिजो चिया पसलमा कुरा गर्ने र जग्गाको ठाउँ ठाउँमा गएर दलाल गर्ने मान्छे या यो सेटिङ गर्ने मान्छे ठुलो हुन्थ्यो। आज सोसल मिडियामा मात्रै कुरा गर्ने मान्छे मात्रै ठुलो हुनु हुँदैन। सोसल मिडियामा अवेरनेस गराउने र त्यो कुरा कार्यान्वयन गराउनु पर्दछ। आजका साथीहरूले पनि, हिजोका साथीहरूले पनि सुध्रिनु पर्दछ र उमेरका हिसाबले होइन, उसको इन्टेन्सनका हिसाबले, क्षमताको हिसाबले मूल्याङ्कन गरेर सबैजना मिल्न जरुरी छ। आज नाति नातिना भएन भनेदेखि हजुरबाबु किन चाहियो?
छोराछोरी भएन भनेदेखि बाउ किन चाहियो? बाउ आमा चाहिँदैन भनेदेखि बाउ आमा बिनाको छोराछोरी किन हुनसक्छ? तिनै पुस्ता चारै पुस्ता चाहिएको छ। तर सबैले आफ्नो ठाउँमा बसेर हजुरबाउले हजुरबाउको भूमिका, नातिले नातिको भूमिका, छोराले छोराको भूमिका, छोराछोरीले छोराछोरीको भूमिका, पुस्ता अनुसारको भूमिका, क्षमता अनुसारको प्रदर्शनी, कार्यान्वयन, क्षमता अनुसारको इम्प्लिमेन्टेसन कार्यान्वयन हुन जरुरी छ। र सबैजना कम्तीमा नि 10 वर्ष सबै कुरा छाडेर काममा केन्द्रित भएर, सृजनशीलतामा केन्द्रित भएर, उद्यमशीलतामा केन्द्रित भएर विश्व बजारसँग प्रतिस्पर्धा गर्न सकिएन भनेदेखि नेपाल पानी ढोलो भइरहेको छ। पानी ढोलो भनेको प्राकृतिक नियम के हो भने अग्लोबाट होचोमा पानी बगेको जस्तै गरी नेपालको जनशक्ति
हो,
यहाँ नेपालमा रिक्स भयो, कमाइ कम भयो, एबिसिडी भनेर बिस्तारै बिस्तारै कमाइ धेरै हुने ठाउँमा, सजिलो हुने ठाउँमा, लफडा नहुने ठाउँमा गइरहेको अवस्था हो। त्यसो भएको कारणले कसरी रोक्नुपर्छ भनेर भाषण गरेर होइन,
आज जनशक्ति गइरहेछन्, भोलि पुँजी जान्छन्, उद्यमशीलता गरिरहेका मान्छेहरू जान्छन् भन्न खोज्नु भयो।
अब त्यसो भाषण गरेर होइन, नेपाललाई नै विदेशमा गएर जुन लेभल र स्ट्यान्डर्डमा मान्छेहरू जीवनयापन गर्न सक्छन् त्यही लेभलमा जीवनयापन गर्न सक्ने बनाउनु पर्दछ। यदि त्यसो भएन भने तपाईँले भनेको जस्तो पुँजी पलायन, मान्छेको बोली, व्यवहार र भावना फरक चिज हो। सबैले बोल्न, विशेष गरी अझ यो सामाजिक सञ्जालतिर बोल्न त सजिलो छ, त्योभन्दा बाहेकको यो 24 गतेभन्दा पछाडिको नेपालको यस्तो तरल अवस्थाको अर्थतन्त्र, आर्थिक अवस्था, अनि सबै आर्थिक अवस्था त जिडिपीको रेसियो हेर्ने हो भनेदेखि रेमिटेन्समा सबै निर्भर हुने अवस्था, टुरिज्म र उद्यमशीलता खस्किँदो अवस्थामा त्यति हुँदाखेरि पुँजी पलायन गर्न दिँदैनौँ हामी, हुँदैन भनेर भन्दा त फ्याट मैले भने जसरी भन्ने हो, तर त्यो सजिलो छैन। मान्छेले
रोक्ने कसरी?
मलाई धनी भन्ठान्यो भनेदेखि त मलाई मार्छ भन्ठान्यो भने के गर्छ? मैले ठुलो घर गाडी केही चढेँ भनेदेखि त मलाई मार्छ मान्छेले, आगो लाउँछ मेरो घरमा भन्ठान्यो भने के गर्छ? कहाँ जान्छ? मैले मिठो खाएको भन्ने थाहा पायो कसैले भनेदेखि, मैले राम्रो लुगा लाएको राम्रो लाएको भन्ने थाहा पायो भनेदेखि त मलाई त मार्छन्, आगो लाउँछन्, सकिन्छ यो भन्ने भने के गर्छ? कि कमाउँदैन कि बस्दैन। त्यसो भएको कारणले के हुनुपर्छ भने सबै कुरा राज्यले यदि कोही कसैले गलत गरेको छ, निजी क्षेत्रले पनि गरेको छ, निजी क्षेत्र नैतिक र इमान्दार छैन भने राज्य संयन्त्रले इमान्दारीपूर्वक अध्ययन गर्नु पर्यो, उनीहरूलाई निगरानी गर्ने अधिकार छ, प्रोटेक्ट गर्ने अधिकार छ, जसले जे अधिकार पाएको छ त्यही गर्नु पर्यो।
अहिले अवस्था त्यस्तै छ हैन?
राज्य संयन्त्रले कहाँ कहाँ इरर छ त्यो कुरो खोज्नु पर्यो र कानुन र नियम सम्मतसँग लिएर आउनु पर्यो। छैन भनेदेखि राज्य संयन्त्रले संरक्षण गर्नु पर्यो। र जो हामी परिवर्तनकारी भनेर भनिरहेका छौँ, म पनि परिवर्तनकारी हो, हामीले पनि के सोच्नु पर्यो भने संयमित रूपमा परिवर्तन बोली वचन व्यवहार र भाषामा मात्रै होइन, व्यवहारिक रूपमा हुनुपर्छ भनेर लाग्नु पर्यो। अनि अर्को यही टेलिभिजनबाट आम म सबैजनालाई अहिले विशेष गरी पछिल्लो चरणमा राज्यलाई केही गर्नुपर्छ भनेर जागरुक हुनुभएका साथीहरू र पहिलादेखिका सबै साथीहरूलाई के हो भने हामी अलिकति बढी सस्तो लोकप्रियतामा छौँ, त्यो कन्ट्रोल गर्नु पर्यो। कस्तो भयो भने त्यो 24 गते चाहिँ 23 गते जेनजी आन्दोलन भयो, 23 गते विविध जुनसुकै वेबाट भए पनि दमन भयो या त्यो मान्छे मर्ने काम गलत थियो, गर्नु हुँदैन थियो, हुँदै हुँदैन थियो। त्यो भइसकेपछि त्यो 23 गतेको आन्दोलनको आफ्नोत्व लिनलाई राष्ट्रिय झन्डा लिएर आयो फुकिया ठाउँमा गएर फोटो खिचेर म हो, मैले पनि सहभागी भएँ भनेर हिजो कहाँ भएको कहाँ थियो मान्छे थाहा नभएर कोही पानीका बोतल बोकेर, कोही राष्ट्रिय झन्डा बोकेर, कोही केही नबोकिकन आगो सल्काइरहेका छौँ, उत्तेजना जगाउने गरी सस्तो लोकप्रियताका लागि पनि लागे। म सबैजनालाई, मलाई रिस होइन, मैले तपाईँ कसैप्रति इङ्गित गरेको होइन, तर यो सस्तो लोकप्रियताबाट नि हटेर हामी काममा फर्किनुपर्छ। काम बिना कुराले केही पनि हुँदैन। म सबैजनालाई आफ्नो ठाउँबाट 1 रुपियाँ भए पनि कमाउने ठाउँमा लागौँ, सिर्जना 1 रुपियाँ भए पनि आर्जन गरौँ, अरबौँ रुपियाँ भए पनि आर्जन गरौँ र कमाउने ठाउँमा लाग्नुपर्छ, क्रिएसनमा लाग्नुपर्छ, सिर्जनामा लाग्नुपर्छ र नेपाललाई विदेशकै लेभलमा अहिले जुन जुन
अहिले त्यो वातावरण बन्दैछ त भने यो जेनजी पछि
देशमा गइराखेका छन् ती नेपालीहरू, त्यो देशकै लिभिङ स्ट्यान्डर्डको त्यही स्ट्यान्डर्डमा नेपालमा पनि बाँच्न सक्ने बनाउनु पर्छ भन्ने मेरो आशय हो।
त्यसको लागि त लगानी बढाउनु पर्ला नि हैन?
तपाईँले भन्नुभयो के छ त्यस्तो छ त, अब यहाँ कस्तो छ अवस्था भनेदेखि जेनजी आन्दोलन पछाडिको अवस्था एउटा सकारात्मक र राम्रो पक्ष चाहिँ असाध्यै छिटो शान्त र कन्ट्रोल भयो। हामीले म त कस्तो खोजिराख्ने मान्छे हो भने राम्रो र सकारात्मक कुरो कहाँ पाइन्छ, कालोभित्र पनि काहीँ न काहीँ सेतो हुन्छ र कालो पनि धेरै ठाउँमा प्रयोग हुन्छ भन्ठान्छु। तर त्यस एकदम छिटो छिटो शान्त र लयमा फर्किन कोसिस गर्यो। तर आज पनि मैले देखिरहेको छु सब धेरै समूहहरू विभिन्न खाले, चाहे राजनीतिक कुरा हुन्, चाहे सामाजिक, चाहे विभिन्न खालेले आफ्नो स्वार्थ पूर्तिका लागि यो माहौल आफ्नो पक्षमा लिनलाई कोसिस गरिराखेको छ। म सबैलाई जुनसुकै चाहे राजनीतिक दल होस्, चाहे कुनै एउटा नेपाललाई माया गर्छु राम्रो गर्छु भन्ने व्यक्ति नै होस्, चाहे कुनै समूह होस्, सङ्घ संस्था होस्, सबै आफ्नो स्वार्थ छाडौँ, सबैजनाले हारौँ, नेपाललाई जितौँ, राज्यलाई जितौँ, राष्ट्रलाई जितौँ। र आज अस्तितिर, आज 30 वर्ष अगाडि अस्ट्रेलियाको हालत कस्तो थियो, 3 करोड जनसङ्ख्या भएको यतिसमा जम्मा 10 वर्ष मात्रै हामीले हार्न सिक्यौँ भनेदेखि हामी अस्ट्रेलियाभन्दा राम्रो हुन सक्छौँ भन्ने म विश्वास गर्छु, दक्षिण कोरियाभन्दा राम्रो हुनसक्छ भन्ने म विश्वास गर्छु, आज पनि भियतनामभन्दा राम्रो बन्न सक्छौँ, भियतनाम जस्तो बन्न सक्छौँ भन्ने विश्वास गर्छौँ। किनभने यो मैले भनिराखेका राज्यहरू चाहिँ जनताले गरेको स्रोत साधनभन्दा बढी त्यहाँका जनशक्ति बढी प्रयोग भएर बनेका देशहरू भएको कारणले त्यो सम्भावना छ। त्यसका लागि चाहिँ आफ्नो सामूहिक स्वार्थ, गुटगत स्वार्थ, राजनीतिक स्वार्थ, व्यक्तिगत स्वार्थ छाडेर 10 वर्ष राष्ट्रिय स्वार्थमा हामी सबैजना एकै ठाउँमा हुन जरुरी छ र त्यसका लागि म अनुरोध र आह्वान गर्छु।
आजका दिनमा निजी क्षेत्रले 24 गते जे जे भयो भयो, त्यहाँ घुसपैठ गर्नेहरूलाई कारबाही गर र आगामी दिनमा चाहिँ अब यस्तो हुँदैन भन्ने सुनिश्चितता गराइदेऊ भनेर त्यो सुनिश्चितता खोजिराखेको छ।
ठ्याक्कै अहिले मैले तपाईँले भनेको के हो भने जस्तो राज्य संयन्त्र कसरी चलिरहेको छ त भन्दा एउटा नियम कानुन बनाउने र सिङ्गो लिड गर्ने राजनीतिक संयन्त्र छ, अर्को प्रशासनिक संयन्त्र छ कर्मचारीहरूको होइन, ब्युरोक्रासर छ, अनि अर्को त्यो भएन भने त्यसलाई कार्यान्वयन गर्नलाई बल प्रयोग गरेर भए पनि कार्यान्वयन गराउने भनेको फौजी सोर्स भने आर्मी पुलिसहरूको फोर्स छ।
हो हो।
त्यो मिनिमम त्यो तिनवटा तब्का चाहिँ एकै ठाउँमा आएर अलिअलि गलत महसुस पनि गर्नुपर्छ, अलिअलि के आफूले भएको जति गलत सबै खोलेर महसुस गरेर हामीबाट गलत भयो भन्नुपर्छ। 24 गते आउने हाम्रो कारणले भए हामीसँग गलत भयो भन्नुपर्छ। 24 गते बनाउने, 24 गते गलत गर्नेमा त्यो तब्काहरू पनि आएर गलत भयो भन्नुपर्छ। 24 गते बेलैमा डिसिजन गर्न नसक्ने तब्काले पनि गलत भयो भन्नुपर्छ। र अब आइन्दा हामी जुनसुकै परिस्थिति र अवस्थामा पनि सही डिसिजन लिन सक्छौँ भन्ने सरकार र प्रशासन र त्यति बेलाका होला कारवाही के गर्ने कति गर्ने भन्ने पनि त्यसलाई राजनीतिक रूपमा कति हेर्ने कति नहेर्ने भन्ने डिसिजन होला, तर कस कसले के के गलत गरेको छ भन्ने कुरा फोरकास्ट हुन जरुरी छ। र दण्डहीनता र राज्यहीनता भयो भने फेरि पनि यस्तो दोहोरिँदैन भन्ने लाग्दैन। हामी यसमा धेरै विश्वस्त हुन सकिरहेका छैनौँ। त्यसो भएको कारणले आम जनतालाई र विशेष गरी उद्यमी व्यवसायीहरूलाई अबका दिनमा त्यो 24 गतेको जस्तो घटना सम्झिनु हुँदैन, नसम्झिनुहोस्, हुँदै हुँदैन, हुन दिँदैन भन्ने एस्योर सबै पक्षले गर्नु जरुरी छ।
अब हामी अन्तिमतिर छौँ। अब यो लगानी प्रबन्धनका लागि सरकारले गर्नुपर्ने कुरा त भइहाल्यो। अर्को कुरा चाहिँ तपाईँ त उत्पादनमूलक क्षेत्रमा संलग्न हुनुहुन्छ, तर पछिल्लो समय मुलुकमा चाहिँ उत्पादनमूलक क्षेत्रमा समावेश भन्दा पनि उद्योगी व्यवसायीको संलग्नता पनि व्यापारतिर बढ्दै गयो, त्यो चाहिँ के कारणले यस्तो भयो?
अब तपाईँले अलि त्यस्तो क्वेसन गरेको कारणले मैले भन्छु, हामी साँच्चीकै आज पनि लगभग लगभग हामीले गरेको लगानीहरू सबैभन्दा धेरै उत्पादनमूलकमा छ। जस्तो हामीले जुत्ताको काम गर्छौँ, जुत्ता चप्पल उत्पादन गर्छौँ होइन, रन सुज भन्ने फ्याक्ट्री छ हाम्रो। हामी हाइड्रो डेभलपर हौँ, हाम्रो 100 मेगावाटभन्दा बढी हाइड्रो बनिराखेको छ। म यसो कल्पना गर्छु आजभोलितिर आज हामीले सबैभन्दा खुट्टामा लाउने जुत्ताहरूलाई डाक्टर र हामी उस्तै हो, जहाँ फोहोर छ त्यहाँ छुनुपर्छ भनेर जति सम्मान गर्छन् डाक्टरहरूले बिरामीलाई, हामी त्यस्तै गरी पेसा व्यवसाय सबै गर्नुपर्छ भनेर जुत्ता उत्पादन गर्नुपर्छ भन्छौँ। आजको मितिमा 85% नियर एबाउट चाहिँ सर्भाइभ छ। जस्तो नेपालमा आत्मनिर्भर भइरहेको छ जुत्ता चप्पलको, 85% जुत्ता चप्पल चाहिँ नेपालमै बनेको नेपालमा उपभोग हुन्छ।
लगभग हामीसँग 16 करोड जोडी जुत्ता चप्पल उत्पादन गर्न सक्ने क्षमता छ वार्षिक।
वार्षिक।
हामीसँग 10 करोड जोडी जुत्ता चप्पल नेपालमा खपत छ। हामी 60 लाखभन्दा बढी 60-70 लाख जोडी जुत्ता चप्पल निर्यात गर्छौँ। आज हाम्रो सबै कुरा हेर्दाखेरि लगभग 50% हाराहारीमा मात्रै हाम्रो क्षमताको उद्योग चलिरहेको छ। 16 करोडबाट हामी 7.5 करोड जति नेपालमै जुत्ता चप्पल खपत हुन्छ। 0.75 करोड जति बाहिर हुँदाखेरि पनि 8 करोड जोडी जुत्ता चप्पल निर्यात गर्छ, के अरे उत्पादन गर्छौँ र 16 करोडको छ, झन्डै 50% मात्रै फ्याक्ट्री चल्छ।
हो, त्यो चाहिँ के कारण हो यो यति धेरै कम कारण?
म जाँदैछु। अब त्यसो हुँदाखेरि जुत्ताको यस्तो अब यो हुँदाखेरि हामीलाई कस्तो छ भने सरकारसँगको कार्यान्वयनको, म त अझ नीतिगत पनि भन्दिनँ, सरकारले लिएको कार्यान्वयनको नीति कहिलेकाहीँ चोरी पैठारी यस्तो हुर्र गरिदिन्छ। हामीले त त्यहाँको ट्याक्स तिरेर भ्याट तिरेर ल्याएका हुन्छौँ भन्सार बोर्डरमा। चोरी पैठारी भनेको एक रुपियाँ नि नतिरिकन आउने हो, त्यसले हामी प्रतिस्पर्धी नै बन्न सक्दैनौँ। एकैचोटि हामी हौसिन्छौँ र पुरै पुँजी लगानी गर्छौँ, अनि त्यहाँबाट अर्कोचोटि के गर्छौँ भनेदेखि फेरि अब त्यो चोरी पैठारी हुन्छ अनि हामी ह्यारास हुन्छौँ। अनि फेरि होइन अब त अलिकति बल्ल बल्ल करायो, अलिकति अर्को इन्भाइरोमेन्ट बन्छ। अब अहिले नेपालमा जनशक्तिको समस्या यस्तो छ कल्पनै गर्न नसक्ने। आज सबैभन्दा बढी रेमिटेन्समा चलेको देशमा जनशक्तिको समस्या छ। त्यसमा हामी कमी छौँ भने हामीले पनि एक्सेप्ट गर्नुपर्छ। फेरि यसको मतलब यो होइन कि निजी क्षेत्रको काम भन्ने मात्रै हो भनेर। जनशक्तिलाई नेपालमा किन लाउन सकिएन भनेर म सबैभन्दा बढी चिन्तित छु, संस्थागत रूपमा, व्यक्तिगत रूपमा। किन विश्वास गराउन सकिएन कि, ट्रस्ट भएन कि, हामीले दिएको फ्यासिलिटी पुगेन कि। आजको अवस्थामा कस्तो गजब छ भने सरकारले 19,000 तलब दिनुपर्छ भन्छ, होइन?
19,550।
हामीहरू कहाँ काम गर्ने मान्छे अहिले पनि जानु भने पेसा अनुसारको काहीँ काहीँ 1,15,000 1,20,000सम्म पनि कमाउँछन्, 35-40 हजार सबैले कमाउँछ। लगभग रोजगारको ग्यारेन्टी छ यहाँ, लगभग होइन 100% ग्यारेन्टी छ। समस्या कस्तो छ भने एउटा त नेपालमा बसेपछि अब यो अलि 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 त्यो एउटा व्यावहारिक कुरा गरौँ, नेपालमा बस्यो भने केटी नै पाइँदैन बिहे गर्न, एकपल्ट त विदेश जानै पर्यो भन्छन् भाइहरू। बहिनीहरूको अवस्था पनि त्यस्तै छ, पत्याउँदै पत्याउँदैन कसैले भन्ने त्यस्तो संस्कारको विकास भयो।
हो,
अर्को कुरो 35-40 हजार कमाउँछन् भन्छु म, 40 हजारले निर्भय हुन छाडिसक्यो। यहाँ हो भने एक हप्तामा दुईपल्ट एउटा पास्नी पर्छ, एउटा बर्थडे पर्छ, अर्को ग्यादरिङ पर्छ, त्यहाँबाट कहीँ हस्पिटलमा जानुपर्छ, त्यति 10 दिन हिँड्नुपर्छ। 10 दिन हिँड्यो भने त्यो एकजना लेबरले के अरे एकजना कर्मचारीको 10 दिनमा 2-2 हजार खर्च गरेर 20,000 त त्यहीँ गइहाल्छ।
महिनाभरिको कमाइ सकिन्छ।
श्रीमती छोरछोरी बाबुआमा नभए मान्छे त खोज्नु हुँदैन, हामीले जोगी खोजेर त भएन नि त। त्यसो भएको कारणले यहाँ मेन्टेनै कस्तो भने लिभिङ इन्कम सोर्स भन्दा लिभिङ स्ट्यान्डर्ड अलि माथि भयो, अनि
भनेको आम्दानी भन्दा बजारको महँगी बढी भयो।
देखासेकी पनि अलि बढी भयो। यो वर्षै पछि यो के अरे हामी जस्तो 40-50 वर्षको मान्छेको 40 वर्षको 35 वर्षको मान्छेको किन बर्थडे गर्नु त, यसो सानसानो केटाकेटीको गरिदियो, अलि उमेर पुगेको यसो कहिले काहीँ गरिदियो। बर्थडे गर्नुपर्ने, 6 महिनामा यो गर्नुपर्ने त्यो गर्नुपर्ने, अलि देखासेखी धेर भयो एउटा। अनि अर्को चाहिँ के भयो भनेदेखि अर्को भनेको चाहिँ पानी ढोलो भइरहेको छ नेपाल। पानी ढोलो भइरहेको छ भने चाहिँ हामीले त्यहाँभन्दा धेरै तलब दिन सक्दैछौँ, त्यहाँभन्दा धेरै तलब दियौँ भने हामी वस्तु बेच्न सक्दैनौँ, महँगो हुन्छ। त्यति तलब दिएर 50, 40-50 हजार नभइकन निर्वाह नहुने अवस्था छ। अब यो म्याचिङ गर्नका लागि चाहिँ बजार खोज्ने, अनि अब जनसङ्ख्या अब हाम्रो बजार पनि विदेशमा गएर खोज्नुपर्ने भएछ कि पपुलेसन गएको ठाउँमा त जानु पर्यो नि त, प्रतिस्पर्धी क्षमता बढाउनु पर्यो, सबै कुरा क्षमता बढाउनु पर्यो।
त्यसको लागि त फेरि प्रतिस्पर्धी क्षमता बढाउन पर्यो।
त्यसलाई चाहिँ सरकारले अब यो हामी विदेश जानुपर्ने छ बजार खोज्नलाई, हामी निर्यात गर्छौँ भनिरहेका छौँ, सरकारले यहीपल्टदेखि निर्यात अनुदान रोकिरहेको छ। हामी त कहाँ कहाँबाट कहाँ कहाँ पुग्यो, कहाँ कहाँ के एउटा फुटबल खेल्न नजाने खेलाडीले फुटबल बनाइदियो कि हामीलाई भने जस्तो लाग्छ मलाई। उद्योगी व्यवसायीले त एउटाले आउँछ एउटा पोलिसी बनाइदिन्छ, ए बाबा कम्तीमा पनि कि नछोइदेऊ कि तिम्रो आफ्नो गोलपट्टि त गोल पोस्टतिर त लगिदेऊ। खेल्न नजाने खेलाडी आएर डङ्काडङ फुटबल हाने जसरी हानिदिएको छ हामीलाई। हेर्नुहोस् कहिले कहाँ कुन चुच्चामा पुग्नु परेछ, कहिले कहाँ कुन। त्यसो भएको कारणले सबैलाई हेर्ने कुरा स्थायी पोलिसी पनि जरुरी छ,
त्यसका लागि चाहिँ स्थायी सरकार पनि आवश्यक होला।
स्थायी सरकार जरुरी छ। स्थायी सरकार त सधैँका लागि, सबै कुराका लागि जरुरी छ।
अन्तिममा अहिलेको जुन यो गन्जागोलको अवस्था समस्या छ नि, त्यसलाई चाहिँ तपाईँहरू चाहिँ जति सक्दो चाँडो फागुन 21मै चुनाव होस् र त्यस पछाडि चाहिँ स्थिर सरकार बनोस्, एक किसिमको सरकार आउँछ अनि मुलुकमा तैपनि लगानीको वातावरण थप सुध्रिन्छ कि भन्ने अपेक्षामा हो।
अब यो बाँचुन्जेललाई अन्तिम घडी पनि आशै गरेर बस्नुपर्छ होइन। हामीले अहिले पछिल्लो चरणमा एक दुईवटा चेन्ज हुँदाखेरि केही न केही राम्रो होला भनेर आश गरेर भरोसा गरेर थप लगानी गरिरहेका छौँ। हाम्रो चाहना चाहिँ के हो भनेदेखि 21मै चुनाव होस्, जसले पाए पनि बहुमत पाओस् र स्थायी सरकार चलाओस्। स्थायी सरकार चलाउने मान्छे संयमित होस्, चाहे पुराना या नयाँ, नयाँले पुरानालाई सम्मान गरेर काम गरून्, पुरानाले नयाँलाई माया गरेर काम गरून्। र सबै कुरा चाहिँ कस्तो छ भने अहिले मैले भनेको जस्तो जसले लाताले हाने पनि यही पृथ्वीले थेप्नु परेको छ, जसले गल्ती गरे पनि राज्यले नेपालले थेग्नु परेको कारणले तपाईँहरूलाई गल्ती गर्ने अधिकार चाहिँ छैन। आफ्नो दुनो सोझ्याउनका लागि असाध्यै चाहिएको भन्दा गलत अपव्याख्या गरेर गल्ती कसैले नगर्नुहोस्।
हस्, समय सक्यो। यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद यहाँलाई र यहाँको टेलिभिजनलाई पनि।
दर्शकवृन्द, हुनुहुन्थ्यो रुद्र न्यौपाने। हामीले मुलुकमा पछिल्लो समय देखिएको लगानी र व्यावसायिक वातावरणको अवस्था र आगामी दिनमा लिनुपर्ने पहल कदमीबारे कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।